Hello, hi, welcome back to my new video. It's me Dilip Rai. आज चाहिँ म सल्यान पहिलाको साबिक गाविसबाट चाहिँ अब म नेचा जाँदैछु। नेचा गाविस पहिलाको, अहिले चाहिँ नेचा सल्यान गाँउपालिका भएको छ। आज चाहिँ म तपाईँहरूलाई नेचा देखाउनेछु, हाम्रो गाँउपालिका नेचा सल्यान गाँउपालिका। यहाँबाट सल्यानबाट चाहिँ मेरो घरबाट चाहिँ सल्यानबाट चाहिँ नेचा गएको ब्लग देखाउनेछु। यहाँको पहिला बाटो बनेको थिएन, रोड आएको थिएन। लगभग यो रोड आएको भनेको 7-8 वर्ष भइसक्यो। हाम्रो सल्यान नेचा सल्यान भएको प्रगतिको बारेमा हैन, कति विकास भएको छ त्यो विषयमा म ब्लग बनाउनु गइरहेको छु। यहाँदेखि नेचा गएको सम्मको ब्लगको बाटोको भिडियोहरू म तपाईँलाई देखाउनेछु। सो गाइस चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, डिआरबी युट्युब च्यानललाई माया गर्नुहोला होइन। म तपाईँलाई अन्य अन्य ठाउँको ब्लग पनि देखाउनेछु। सो आज चाहिँ म जाँदैछु रङ्गाबाट चाहिँ नेचा जाँदैछु। रङ्गाबाट नेचा गएको ठाउँसम्मको भ्लग, त्यहाँको बाटो, त्यहाँको ठाउँहरू देखाउँदै म जानेछु। ओके, अब चाहिँ म घरबाट चाहिँ अब नेचा जाँदैछु। रङ्गाबाट चाहिँ अब यहाँ गएको बाटो देखाउँछु। अहिले म घरबाट चाहिँ निस्किसकेको छु। ल जाउँ, मैले भन्यो ल घरलाई बाई बाई। अब यही हो रङ्गाको बाटो, यस्तै छ। नेचा जाने बाटो यस्तै हो। सल्यानबाट नेचा सल्यान गाँउपालिका जाने बाटो यही नै हो। केटाकेटीहरू नेचा गएको छैन तिमी? ल है केटाकेटीहरू, पहिलाको हाम्रो लघु जलविद्युत आयोजना हो क्या पहिलाको। ल हाम्रो दिनेश काकाको घर, हाम्रो जेबी काकाको घर, यता दिनेश काकाको घर यो, अनि योग्य दाईको घर यो। टक्क दामी दामी बाटो छ। हाम्रो कुसाङ दाईको घर, ईश्वर दाईको घर यो सरर। अब यहाँबाट हाम्रो चाहिँ मावला जानलाई 2 मिनट लाग्छ बाइकमा मावला। अब यहाँ चाहिँ हाम्रो पिङडाँडा आइपुग्न आँटो, अलिकति दह्रो बसौँ। यस्तै छ हाम्रो गाउँको बाटो, पिच गाउँको पिच यस्तो हुन्छ। दोती जाने कि नेचा जाने हौ? नेचा बाटै बिर्सिन्छु होला म यार, मलाई पनि थाहा छैन। ओके, यस्तो बाइक त चढ्दैन त हौ। आज चाहिँ हामी मेरी राई र म चाहिँ सोलुखुम्बुको सल्यानबाट चाहिँ नेचा गाविस जाँदैछौँ। पहिलाको साबिक, अहिलेको चाहिँ नेचा सल्यान गाँउपालिका भएको छ। अब हामी जाँदैछौँ। यो चाहिँ मेरो मामा घर, मावलो मावला, यो मामा घर हो। यो मेरो मामा हुनुहुन्न, मामा छन्, बुढा कता छन्, कोठामा चाबी लगाएको छैन, सुतिरहेको छ क्या। ल यहाँबाट सिधै हामी ख्याम्पो जान्छौँ। ख्याम्पोबाट गुगुर्दी भन्छ, गुगुर्दीबाट सरर जान्छौँ गाउँको बाटो। ए सर, यहाँ तल बल खेल्ने ठाउँ। ए न्यामले खोला। यहाँ पहिला किचकन्ने हिँड्थ्यो अरे क्या, त्यही भएर अस्ति मलाई डर लाग्छ यही ठाउँमा हो, यो खोलामा क्या। यहाँ चाहिँ भूत हुन्थ्यो, तर्साउँछ अरे क्या, त्यही भएर मलाई राति डर लाग्यो। तर हिमबहादुर दाइसँग आएको, राति त डेन्जर ठाउँ छ नि त यो त। नि त्यो एउटा हाम्रो गाउँको मान्छेलाई यहाँ तलतिर ल्याइपुऱ्याएको अरे क्या भूतले, ए बोकेर उहाँ तल त्यो छाँगामा छाँगाबाट झार्नु आँटेको थियो अरे क्या। त्यति बेला चाहिँ बिउजेको अरे क्या। अनि पछि बिउजेर अनि फेरि फर्केर आएको अरे क्या। हट्टारे क्या यार बाटो त होइन।
मातेर होला
है केटा केटीहरू, यो चाहिँ हाम्रो सल्यानबाट चाहिँ अब नेचा जाने बाटो हो। अब म ख्याम्पो आइपुग्न आँटेँ। ख्याम्पो आउने बाटो यस्तो छ, तराईको जस्तै बाटो सजिलो छ, घान्द्राङ घान्द्राङ। ओके है लाके है लाके। यो मेरो भ्लग हेर्ने मेरो गाउँको सब्सक्राइबरहरू छन् भने चाहिँ केटाहरूलाई आउँ आउँ लाग्छ होला क्या यो ठाउँ।
पहिला हिँडेर पुग्नु पर्थ्यो, अहिले त एकै मिनटमा चाहिँ के भन्छ ख्याम्पू पुगिन्छ। हामी हिँडेको 1 मिनट भएर
भयो।
हामी कति मिनट मैले ठ्याक्कै यहाँ रेकर्ड गरिरहेको छु पख ल, मैले पर ख्याम्पूमा गएर हेरौँ न कति मिनट लाग्दो रहेछ ठ्याक्कै ख्याम्पू आउन।
10 मिनट होला नि। अँ।
पिच हो भने त हामीलाई त 2 मिनट पनि लाग्दैन यहाँ आइपुग्नु त, स्टार्ट गर्दा ख्याम्पू आइपुगिन्छ। कति सानो बच्चाले बच्चा बोकेको हो। यता मान्छे त बोल्नु त कराउँछ त फेरि, कडा झन् फेरि के खालको रहेछ राणा भन्दै बोल्छ मगरले त। आयो त्यो कहिले पिच हुन्छ है, पिच हुन्छ। ओके ल, अब राई डाँडा आयो। यो चाहिँ राई डाँडा हो। यो ख्याम्पूमा चाहिँ विशेष गरी मगर बसोबास गर्छन्। ख्याम्पू भनेको चाहिँ हाम्रो भाषामा, राई भाषामा, हाम्रो बाइङ भाषामा ख्याम भनेको खर हो क्या। ल यहाँबाट चाहिँ टक्कर राइट मोड्ने, यहाँदेखि उँधो गयो भने चाहिँ दोधी जान्छ सल्यान। यताबाट माथि डाँडा चढ्यो भने चाहिँ टक्क ख्याम्पू आइपुग्छ। यहाँ गाडी आएर अब गाडीले धुलो भयो, ए साइड दियो यार। ल है, thank you thank you. यस्तो इमान्दार हुनुपर्छ ड्राइभर भनेको। त्यो छ कि आमा उकालो। ल अब हामी ख्याम्पू डाँडा आइपुग्यौँ टक्क। हामी स्कुल पढ्दाखेरि त यस्तो बाटो साटो केही थिएन यहाँ, अहिले चाहिँ जस डेभलप भएको छ। अब हामी यहाँबाट टक्क जान्छौँ। यहाँबाट ओहो हावा त खतरा चढेछ। यो चाहिँ हाम्रो वार्ड नम्बर 1 को वडा कार्यालय यो मुनि छ। अब यहाँदेखि उँधो नै हो या I don't know, बाटो मलाई थाहा भएन क्या,
कस्तो 10 चोटि हिँडेको थाहा भएन।
यही बाटो होला I think, यही बाटो हो। ल अब यो ख्याम्पू डाँडाबाट सर अब नेचा जाने बाटो चाहिँ यही हो। अस्ति भर्खर म जेबी पाप्चीसँग चाहिँ आएको हो कि, तर थाहा छैन क्या।
दिनेशसँग।
दिनेशसँग ऊ तल बाटो गयो नि, ऊ तल छ नि ऊ, हो त्यो बाटो गयो नि त। ल है केटा हो केटी हो, हाम्रो सोलुखुम्बु सल्यान गाउँपालिकाको बाटो यस्तो छ। कस्तो लाग्यो तिमीलाई बाटो?
ठिकै।
पिच छ है पुरै,
अँ, एकदम राम्रो।
पुरै पिच हो नि त यो त नि। यो त गाउँको लागि त पुरै पिच हो नि त, फुल्ली पिच हो। ए यो कम्ती उकालो छ नि, यो कुन चाहिँ इन्जिनियरले खनायो खनायो बाटो यो। कस्तो हावा चलेको आमामामा।
मान्छेलाई उडाउँछ जस्तो छ।
हो हावा खतरा उडिरहेछ। ए हावा उडिरहेछ रे, हावा चलिरहेछ। ला मैले त नि पर्स पनि बोकिनँ त यो। पैसा छ तिमीसँग?
किन?
अहिले त केही यसो ए यस्तो छ है, लडियो भने आफ्नै जिम्मामा है। यहाँ चाहिँ जस गाउँघरमा चाहिँ ओह्रालो हिँड्दाखेरि चाहिँ पेट्रोल लाग्दैन, त्यति चाहिँ हो। ओह्रालोमा चाहिँ पेट्रोल जोगिन्छ, महँगोको पेट्रोल पनि थोर थोरै थियो, मैले लाउन पनि पाइनँ। टरेका हो। यो चाहिँ नेचा जाने बाटो है केटाकेटीहरू, सल्यानबाट, सल्यानको पनि क्याम्पबाट झर्ने बाटो चाहिँ हो यो। यसले चाहिँ छितापातल हुँदै जान्छ। अनि तलको सल्यानबाट पनि छ जाने, दोधीबाट पनि छ जाने टक्क। यता चाहिँ राई बस्ती छ बढी, छितापातलमा चाहिँ राई बस्ती मात्रै हो। कस्तो टर्निङ हो यार यो त, है जाने के यार। यहाँबाट लड्यो भने खोल्साभित्र कि जङ्गे रेलमा कि जङ्गे जेलमा। सो
दुर्गेसेलमा।
इलाममा नि तिमीहरूको इलाममा नि यस्तै छ बाटो,
अहिले पनि राम्रो छ नि, योभन्दा ठुलो बाटो छ।
पिच छ त।
पिच छैन, यस्तै हो बाटो, तर ठुलो छ।
हाम्रो चाहिँ यस्तै छ है, हाम्रो मेरी राई सोलु। औ यो खोलाको नाम के हो थाहा भएन है, उकालो उकालो। ए कति मिनट हेर्नै पाइनँ म त। के अब त्यो छितापातल आयो होइन, यसलाई चाहिँ सल्यानको पहिला छितापातल भन्थ्यो, अहिले चाहिँ नेचा सल्यान गाउँपालिका नै भइसक्यो। ल यहाँ पक्की गरी खासै त्यस्तो डेभलप देखिएन हाम्रो गाउँपालिका भएको ठाउँको केन्द्र नेचा। तर बजेट आउँछ है, के के गर्छन् हेर आमामा छ्या। सबैभन्दा ठुलो कुरा भनेको नेपालमा स्थानीय तहमा, विशेष गरी स्थानीय तहमा नेतृत्व गर्ने लिडरसिप गतिलो नभएको कारणले गर्दाखेरि सबै स्थानीय उहरू चाहिँ अलिक पछाडि परेको छ। अनि कति गतिलो खालको भिजन भएको, दिमाग भएको, पढेको, अलिकति ठक्क गाउँलाई हाँक्ने खालको दिमाग भएको आए पो बनाउँछन् त। अनि सबैजना आफ्नै पेट भर्नु, आफ्नै गोजी भर्नुमा व्यस्त छन्। के बनाउँछन् घर? ए घर अरे विकास। आमामा घर घर छ, बाटो चाहिँ पिच चाहिँ छैन, घन्द्राङ गुन्द्रुङ छ। यो यत्रो घर बनाउनलाई तरेका बालुवा
काम गरेको भन्दा धेरै थाकियो।
यस्तै हो नि त, के गर्ने हो साथी हो। ल भित्रतिर पोखाउन थालेछन् सबै। के गर्दा काम गरे अघि पछि फेरि हो। यहाँ तपाईँको क्या उफ्रिदिएको। हे लु बजेट यस्तोमा यी टक्क सकेन। कहाँ हो यार? अनि कुन जिल्ला आउन आँटिसक्यो आउँदैन त हौ। कहाँ चाहिँ हो त यार? म गलत त आइनँ नि। तर मलाई गाउँपालिकाको कार्यालय चाहिँ कहाँ छ त्यो चाहिँ थाहा छैन फेरि अहिलेसम्म। म पुग्न चाहिँ पुगेको छु होइन। कता हो कता यार, म त छक्क परेँ त हौ। बाटै मलाई थाहा भएन त। नेचा सल्यानको गाउँपालिका कार्यालय जाने बाटो त यो डोको मान्छेभन्दा ठुलो डोको बोकेर हिँड्नेलाई सोधौँ न। भाइ यता बिहिबारे बजार कहाँ हो? अझै टाइम लाग्छ जान? हो कहाँ हिँडेको? घाँस डोको नि सानो भएन? ए गाङ्सी कृषि तथा पशुपक्षी फार्म अरे। ए सिगान चुहाउँदै डोको बोकिरह।
सिगान पुछ्न जानेको थिएन, घाँस काट्न जानेको।
त्यसलाई भन्छ हौ, त्यसलाई भन्छ स्वावलम्बी। अझै पर भनिदियो त भाइले। हौ कता हो कता। हे हे हे। ल हाम्रो नेचा सल्यान गाउँपालिका जाने बाटो यस्तै छ। केही बोल्देऊ न यार, तिमी इलामको मान्छेले पनि
के बोल्नु,
भनिदिनु पऱ्यो क्या,
विकास गर्नु पर्यो,
डिआरबी भ्लगमा भनिदिनु पऱ्यो क्या।
राम्रो राम्रो मान्छे चुन्नु पर्यो, विकास गर्ने खालको विकास प्रेमी मान्छे छान्नु पर्यो।
एकदम हो। डोज अझै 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 डोज दिउँ न।
यो यस्तो यो भएन, यो के भन्छ राम्रो बाटो भनेको त देख्न पनि पाइँदैन।
यहाँ त गिरी सब हल्लिन्छ बाटोमा त, बाफ्रे।
यो काम गरेको भन्दा धेरै थाकियो यो बाटो हिँडेर।
ल है इलामको जनताले समेत पनि हाम्रो सोलु सल्यान गाउँपालिकाको गाउँपालिका कार्यालय जाने बाटोको यो हालत देखेर इलामको जनताले समेत पनि कमेन्ट गरिसक्नु भएको अवस्था छ।
यो बाटो त राम्रो छ है।
अब यस्तै होस्, यो भनेको सोलु सल्यान हो नि त, सबभन्दा बढी नेतागिरी गर्ने ठाउँ, बढी राजनीति गर्ने ठाउँ।
राम्रो वडामा लागि चाहिँ एउटै वडामा 15-20 जना वडा अध्यक्ष दिन्छन् थापेदार।
अब यो गाउँपालिका मेयरमा चाहिँ अलिकति कस्तो नआउनु पर्यो, विकास प्रेमी मान्छे आउनु पर्यो क्या। जनताको भावना, जनताको इच्छा, जनताको पीडालाई बुझ्ने खालको नेता आयो भने मात्र नेचा सल्यान गाउँपालिकाले मुहार फेर्छ, नत्र
अरबौँ अरबौँ आउँछ, कहाँ जान्छ?
गोजीमा।
अरबौँले त कति चाहिँ हुन्छ होला भन्नु त?
यहाँ त्यही त भने त सही लिडरसिप, सही नेतृत्व गर्ने मान्छे आउने हो भने यो एकै वर्षमा विकास हुने ठाउँ हो क्या।
कति अरब आउँछ होला?
तर के गर्ने, विडम्बना सबैको गोजी भर्नुपर्छ। है साथी हो, यस्तै छ।
मेरो सब्सक्राइबरहरू, मेरो भ्युअर्सहरू मेरो भिडियोलाई सेयर चाहिँ गर्नु नबिर्सिनु होला।
पैसा चाहिँ काठमाडौँमा मल बनाउँदै मल किन्दै बेच्दै गर्दाखेरि त अनि यहाँ बस्ने जनताले त दुःख पाउने हो।
औ त्यही त, यहाँनिर गर्ने, कमाउने, फेरि भाग्ने। यो राजनीतिक भनेको चाहिँ के हो भन्दाखेरि एउटा पैसा कमाउने पेसा व्यवसाय नै भइसक्यो क्या हाम्रो नेपालमा। राजनीतिक भनेको त लिडरसिप गर्ने हो, लिडर गर्ने हो, विकास गर्ने हो देशलाई। तर यहाँ आफ्नो व्यक्तिगत विकास गर्छन्।
आफ्नो गाउँलाई आफ्नो गाउँलाई बनाउने हो।
त्यही भएर यस्तै छ है।
गाउँपालिकाले एउटा सिङ्गो गाउँलाई बनाउने हो।
अब यहाँ दुईवटा बाटो छ होइन, दुईवटा बाटोमा पक्कै मैले एकचोटि फोटो खिचेको थिएँ नि, यही मन्दिरको जस्तो लाग्यो क्या। पाप जेठाको, हाम्रो प्रश्न पाप जेठाको घर जाने बाटो यो बाटो हो।
यता हो घर
अँ, यहाँ माथि हो।
हिँड्दै जानुभएको,
अँ, हिँडेर नि त्यति बेला त कहाँ गाडी थियो र नि। गाडी चाहिँ सल्यानसम्म आयो होइन, त्यसपछि चाहिँ आमामा यार जताततै ग्याबिङ के हो यो, what is this, यही हो विकास।
भारी बोको हिँडाउनु
राम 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 यार, पैसा त जताततै घरको कान्ला लड्दा पनि बजेटै छुट्टाएको छ है क्या हो। ल हेरौँ त यहाँ पैसाको खोलो बगाइदिएछन् है हाम्रो यहाँको जनप्रतिनिधिहरूले। ओके, अब चाहिँ निर निर आइपुगेको जस्तो छ। ल है, गाँच त ब्याच त। त्यो योग्य दाई अस्ति बर्थडेमा गयौँ नि, उसको भान्जोको क्याफे हो यो, एनएफसी। उही भाइको हो, मेरो हाम्रो चाहिँ भान्जो पर्छ। ल बिहिबारे बजार सुरु भयो है। ल गाइज है, यति बेला हामी बिहिबारे बजार, नेचाको बिहिबारे बजार आइपुग्यौँ। यहाँ चाहिँ बिहिबारे हटिया लाग्छ। बिहिबारे बजार यतैबाट हो? ए हो र, पालिका कहाँबाट जान्छ? ऊ राष्ट्रिय वाणिज्य ब्याङ्क। ए हो र, मुनि कहाँबाट जाने हो र? ए हो, ल ल, ए यो बाटो रहेछ। बाटो निर्माण कार्य हुँदैछ, बन्द छ भन्दैछ। अब कता हो यार यो? कता? सिधै हो? औ ल है, यार लड्छौ है, अलिक डर बस्छ है। अँ सिधै त सिधै भनौँ, फेरि दुईवटा बाटो रहेछ, यतै त होला नि।
यता होला।
है ल, माथिबाट चाहिँ बाटो बिग्रेको थियो अरे, त्यही भएर यो बाटो चाहिँ आयौँ हामी। नेचा सल्यान गाउँपालिका जाने, कार्यालय जाने बाटो यस्तै चाहिँ। घरको भित्ता लड्नलाई चाहिँ घरको बारी काल्ला लड्दाखेरि चाहिँ उलाइदिन्छन् ग्राबिङ तार। ल यही हो ल बजार, is this बिहिबारे बजार। बाइकहरू त यहाँ छान्ने छान्ने रहेछ नि त। अब यहाँबाट बाइक पो जानु जाँदैन यार।